र हाम्रो विजय यादव सरलाई कन्ग्रेचुलेसन भन्न चाहन्छौँ। र एक किसिमबाट चाहिँ अब धेरै समयपछि चाहिँ अहिले फुल क्याम्पस चिफ आउनुभएको छ। दाहाल सरपछि निमित्तको रूपमा विक्रम सरले चलाइरहनु भएको थियो क्याम्पसको प्रशासनिक हिसाब किताब भने अहिले फुल पावर लिएर चाहिँ विजय यादव सर आउनुभएको छ। उहाँलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। र यसरी नै अब क्याम्पसले र हामी बधाई तथा हामी स्वागत गर्न चाहन्छौँ। र आगामी दिनहरूमा चाहिँ एकदमै हामी विद्यार्थी र फ्याकल्टी मैत्री वातावरण बनोस् र सबलाई चाहिँ एकदम सजिलोको सौहार्दपूर्ण वातावरण बनोस् र यसमा चाहिँ लिडरसिपको महत्त्व धेरै हुन्छ। क्याम्पसको विकासमा चाहिँ मुख्य गरी चाहिँ अब यो क्लासरुम व्यवस्थापनमा चाहिँ अलिकति जोड गर्नु पर्यो। बरु हामी चाहिँ दानवीर, अब हामी विद्यार्थीहरू चाहिँ
ल ल ल जाउँ उहाँलाई ल जाउँ।
ल ल ल ल ल उहाँलाई चाहिँ धेरै धेरै बधाई गर्नुपर्छ। र उहाँले चाहिँ यो शैक्षिकतिर मुख्य गरी विद्यार्थीलाई फोकस गरेर चाहिँ अगाडि बढ्नु होला। हाम्रो देउता भनेको नै हाम्रो विद्यार्थीहरू हुन् होइन। र क्लासरुम व्यवस्थापनमा चाहिँ एकदम जोड गर्नु होला भन्ने एउटा एकदमै आशा गर्दछौँ। र अहिले चाहिँ विजय न्यौपानेज्यूले चाहिँ अब भिडियोग्राफी गर्दै हुनुहुन्छ र हामीले चाहिँ अहिले चाहिँ एकदमै एकदमै यो रमाइलो क्षण पनि हो। रिक्त रहेको पोजिसनमा, रिक्त रहिरहेको पोजिसनमा होइन यसरी आउनु भनेको चाहिँ अब यो चाहिँ अलिक पार्टीगत भन्दाखेरि पनि एउटा चाहिँ लिडरसिप भएको, क्याम्पसमा केही गरौँ भन्ने भावना भएको र मुख्य गरी चाहिँ विद्यार्थीको व्यवस्थापनमा बढी जोड दिने र अलिकति यसो भन्दा नि डेन्टिङ मेन्टिङतिर पनि अलिक ध्यान दिनु पर्यो। सबै चिजहरू जीर्ण अवस्था भइरहेको छ होइन।
यसको मुहार फेर्नु पर्यो।
यसको मुहार फेर्नु पर्यो। अब हामीसँग त अब जग्गाको हिसाबले त टन्नै छ हेर्नुहोस्,
म्यानेज मात्रै गर्नु।
180 बिघा भनेको त हेर्नु कति हो कति हो, जङ्गल छ, यस्तो रिसोर्स छ। अब यसलाई अलिकति खतरा खालको म्यानेजर चाहिँ अहिले चाहिँ आउनु भएको छ। भने चाहिँ हामीले चाहिँ धेरै ल यसरी उहाँ चाहिँ उहाँको चाहिँ हामी अहिले उहाँलाई चाहिँ अहिले चाहिँ यो रिक्त रहेको चाहिँ टेबलमा चाहिँ उहाँको कुर्सीमा चाहिँ उहाँलाई बसाउने कार्यक्रम छ। यता आउनुहोस्, यता ल। अब चाहिँ उहाँलाई चाहिँ यो कुर्सीमा बसाल्ने काम गरौँ। यो यसरी रिक्त रहिरहेको योमा चाहिँ अहिले चाहिँ यो हराभरा भइरहेको भनौँ। अब यो कमसेकम हामी सबैले ताली बजाएर।
बोल्नु बोल्नु।
इन्टरभ्यूमा लानु उहाँलाई। उहाँलाई दुई शब्द।
क्याम्पसमा हजुरले भन्नु नि, म त हजुरले भन्नु, म त दुई शब्द भन्नु हजुरले भन्नु, म उहाँलाई केही आफूलाई कस्तो अनुभव लाग्यो दुई शब्दमा।
दामोदर सर, अब तल त सरले गर्नुभयो, कार्यकक्षमा पनि फर्मल स्वागत एकजनाले गर्थ्यो, अनि त्यसपछि उहाँले सम्बोधन गर्नुहुन्छ, अनि त्यसपछि आफ्नो काम।
होइन, तर आज उहाँ आज कति
ठिक छ, हुन्छ, हाजिरी गरेर त्यसपछि हुन्छ हुन्छ।
होइन।
यो हाजिर गरेको सेमिनारमा जाउँ, अनि त्यहीँ
हुन्छ।